दर्शकवृन्द, पोखरामा अन्दाजी 30-35 वर्षको पुरुषको चाहिँ हत्या भएको छ।
एकजना बहिनी 4:40 गएको थियो कि स्कुटीमा आएको रहेछ।
हजुर
अनि त्यो बहिनीले दिदी दिदी भनेर बोलाए मलाई।
हजुर हजुर।
बग्थ्यो नि त भाइ, यहीँ पिटेर यहीँ मारेको भए रगत बग्थ्यो, रगत थिएन, चोट त यहाँ बेसरी छ, गिदी निस्केछ।
भन्नाले चोट चाहिँ छ।
नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। यति बेला चाहिँ म पोखरा महानगरपालिकाको वडा नम्बर 15 को यो टुटुङ्गा नजिकैको यो भित्री गल्लीमा छु र ठ्याक्कै यही ठाउँमा चाहिँ आज बिहान झन्डै 4:45 बजेतिर चाहिँ एकजना पुरुषको शव चाहिँ भेटिएको छ र जुन शवको प्रकृति हेर्दा चाहिँ हत्या भएको बुझ्न सकिन्छ। उनको टाउको लगायतमा चाहिँ चोटै चोट देखिन्छ र यहाँ स्थानीयवासीहरूले चाहिँ उक्त पुरुषको शव देखेपछि चाहिँ प्रहरीलाई खबर गरेका थिए र म यति बेला घटनास्थलमा आइपुगेको छु र प्रहरीका अनुसार हालसम्म उक्त शवको चाहिँ शनाखत हुन सकेको छैन र यो घटनालाई पहिलोपटक देख्ने स्थानीयवासीहरूसँगको कुराकानी चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु र यदि यहाँहरूको कोही मानिसहरू हराउनु भएको छ, अन्दाजी 30-35 वर्षको आफन्तहरू हराउनु भएको छ भने पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँनिर यो कसरी थाहा पाउनुभयो हजुरले पहिला चाहिँ?
ए मैले पहिला म घर बढार्दै थिएँ है, बिहानै एकदम छिटो उठ्ने।
हजुर हजुर
एकजना बहिनी 4:40 गएको थियो कि स्कुटीमा आएको रहेछ।
हजुर
अनि त्यो बहिनीले दिदी दिदी भनेर बोलाए मलाई।
हजुर
हजुर किन बोलाउनु भएको बहिनी भनेर म त बाहिर निस्केँ।
हजुर
हेर्नु नि त्यो एउटा मान्छे लोटिराखेछ, मरे जस्तै छ दिदी भने, खै भने।
हजुर
अनि म नि गेटबाट बाहिर निस्केँ।
हजुर
अनि त्यो बहिनी र म भएर यहाँ आएर यसरी हेऱ्यौँ।
हजुर
अनि मैले यहाँ बोलाएँ त्यहाँ बोलाएँ, सबैलाई बोलाएँ। त्यो बहिनीलाई तपाईँ एकछिन नजानु है बहिनी, मैले मान्छे नबोलाउन्जेल म एक्लै हुन्छु फेरि भने।
हजुर हजुर
अनि सबैलाई बोलाएँ। अनि त्यहाँबाट पुलिसलाई नि मैले बोलाएँ है, उहाँहरू नि आउनुभयो।
हजुर हजुर
अनि त्यो बहिनीले बोलाएको क्या, भोलि केही अप्ठ्यारो पऱ्यो भने त तैँले कसरी देखिस् भन्छ कि भन्यो भने त मलाई त झ्याउ हुन्छ भनेर फेरि त्यो बहिनीको स्कुटीको फोटो नि टक्क खिचेँ नम्बरको है।
हजुर। ए हजुर हजुर
अनि गएर बहिनी जानुभयो। अनि सबै पुलिसहरू ओडाबाट सबै आउनुभयो, ओडा प्रतिनिधिज्यूहरू पनि सबै आउनुभयो।
हजुर हजुर।
अनि उहाँको लिएर
ए भनेपछि यो रातिमा
यो छिमेकको होइन, राति त रातिमा होइन, हामी यहाँ कसैले थाहा पाएनौँ। हाम्रो घरको कुकुरहरू नि भुकेन होइन, बेसरी कुकुर भुक्ने, यो त कतैबाट लिएर फ्याँक्दे जस्तो छ कि किन बग्थ्यो नि त भाइ, यहीँ पिटेर यहीँ मारेको भए रगत बग्थ्यो, रगत थिएन, चोट त यहाँ बेसरी छ, गिदी निस्केछ।
हजुर भनेपछि त्यो हजुर भन्नाले चोट चाहिँ छ। हो है।
हेम्बर, त्यो हेम्बर न के भन्छ अरे हान्ने, त्यो त्यहाँ थियो, त्यसको त्यो मान्छेको चप्पल अलि पर थियो, हाम्रो गाउँको जस्तो थिएन होइन।
हजुर यो आसपासको मान्छे होइन।